चाहिँ भेटिसकेको छ बढी, एकजनाको चाहिँ खोज जारी छ। गाई बसको र मेरो चाहिँ रेस परिसक्यो है। वीरगन्जबाट फर्किँदाखेरि कसले यो घर याद गर्नुभएको छ? दामी छ क्या यो, के को लागि हो मलाई त्यो पनि थाहा छैन यार। So hey guys, welcome back another episode. फेरि पनि हजुरको लागि नयाँ भ्लग लिएर आइहालेँ। अनि म चाहिँ अहिले चाहिँ यहाँ वीरगन्जबाट फर्केको अब लालबन्दीको लागि। बिहान 8 बज्दैछ अहिले चाहिँ, 8 होइन 9 बजे, 8 त अघि नै बजेको थियो। यसो निसो भन्दा नि त गर्दा गर्दै के गर्दा गर्दै ढिलो हुँदो रहेछ। फेरि 9 बजीतिर चाहिँ उतै पुग्ने टार्गेट थियो मेरो, तर पनि अब यहाँ जुत्ता किनेँ अघि होइन, यो जुत्ता लिएको, यो चाहिँ लोफर भन्छ यसलाई। मैले चाहिँ यस्तो गर्छु कि अब त्यो दोकानबाट लिँदिनँ कि जुत्ताहरू पहिलादेखि नै, यो लेदरको चाहिँ त्यो बनाउने ठाउँमै अर्डर दिएर अनि राम्रो क्वालिटीको हाल्न लगाएर अनि बनाउँछु। सो त्यही भएर चाहिँ हिजो राति अर्डर दिएको थिएँ, अनि अहिले चाहिँ बनाइसकेको रहेछ। अघि 8 बजीतिर दोकान खोलेछ, अनि मलाई फोन गरेको थियो, दाइ तपाईँको बनाइसक्यो आउनु भनेर, अनि गएर लिएर आएँ। त्यही भएर ढिलो भयो, नत्र त म बिहान 7 बजी निस्किने फिक्स थियो। सो गाइस म चाहिँ अहिले यो वीरगन्जको भाटभटेनी पुगिसकेँ है। यहाँ देख्न सक्नुहुन्छ, यहीँ चाहिँ भाटभटेनी। एकछिन ल म अगाडि गेटमा गएर पनि देखाइदिउँ ल तपाईँहरूलाई। मेरो चाहिँ पहिलाको ठ्याक्क मैले यहाँ गेटबाट एउटा फोटो खिचेको थिएँ, यस्तो बवाल फोटो आएको रातिको होइन। अनि त्यो भिडियो चाहिँ मेरो एउटा न्युज च्यानलले पनि हालेको थियो, सो यहाँबाट मैले त्यो रातिको बेलामा खिचेको थिएँ, तर उसले चाहिँ मलाई हुन्छ नि अब मेरो जे भयो फोटो युज गरिसकेपछि त मलाई पनि यसो त्यो नाम राखिदिएको भए हुन्थ्यो, तर राखेन, ठिकै छ। यही हो वीरगन्जको भाटभटेनी चाहिँ। तर म पस्दिनँ, मैले पहिला पनि भिडियो बनाइसकेको छु, मलाई अलिकति लेट पनि भइरहेको छ रहेछ लागौँ। यहाँ चाहिँ टन्नै पुलिसको चेकिङ रहेछ आज के भएर रहेछ, टन्नै ट्राफिक दाइहरू बस्नुभएको छ त, पुरै चेकिङ रहेछ त। तर मेरो चेक गर्नु हुँदैन नि त, त्यो ठुलो कुरा हो। म डन हो नि त, डन। कहिले चेक गर्दैन यार मेरो। लाइसेन्स नहुँदाखेरि चाहिँ भागी भागी हिँड्नु पर्थ्यो, चेक रोक्थ्यो। अब अहिले लाइसेन्स हातमा भयो, अब अहिले कसैले चेकै गर्दैन। यो मसँग मात्रै हो कि सबैसँग यस्तै हुन्छ? यसो चेक गरेदेखि कन्टेन्ट पनि त हुन्थ्यो नि मलाई। अह चेकै गर्दैन यार, सबैजना खिलाफ छ क्या मेरो, हुन्छ नि। यसको भिडियो त भाइरल नगरी राख्ने हो भनेर सबजना लागि परे, ट्राफिक दाइ पनि लागि परेछन्, चेकै गर्दैनन्। यसो कन्टेन्ट हुन्थ्यो भनेको गाह्रो छ हौ, गाह्रो छ मलाई। सो गाइस म चाहिँ अहिले यहाँ सिमरा पुग्न पुग्न लागेँ होइन। केवाई भ्लग भन्ने एउटा मेरो साथी छ होइन, उसलाई भेट्छु भनेको थियो, तर हिजो चाहिँ ऊ बिजी भएर भेट्न पाएन होइन। अनि अहिले चाहिँ अब भेट्ने कुरा भएको छ हाम्रो होइन, भेट्छौँ। अनि यसो मिल्यो भने ड्रोन सटहरू पनि तपाईँको लागि ल्याइदिन्छु, ड्रोन सटहरू पनि इन्जोय गर्नु होला। अब भेटघाट गरेर के हुन्छ कसो हुन्छ हेरौँ अब। सो गाइस यो पूर्वको यो वीरगन्जबाट फर्किँदाखेरि कसले यो घर याद गर्नुभएको छ? दामी छ क्या यो, के को लागि हो मलाई त्यो पनि थाहा छैन यार। आर्मी क्याम्प हो कि, दामी छ यार। बसको यहाँ घर छेउछाउमा छ, यसो भनिदिनु त मलाई यो खासमा चाहिँ के को लागि हो यस्तो घर? त्यो नर्मल छैन नि त घर, अलिकति डिफ्रेन्ट छ नि त अरूभन्दा। त्यही भएर भन्नु है मलाई को को हुन्छ यतातिर, कमेन्ट गर्नु त। ओ गाई बसको र मेरो चाहिँ रेस परिसक्यो है। यो बसको र मेरो चाहिँ रेस पऱ्यो जे होस् ड्राइभर दाइ पनि कुल रहेछ यार। मैले ओभरटेक गरेको देखेपछि ओ my God, अघि नै म ओभरटेक गर्न खोजेछ मलाई यो दाइले। जे होस् रमाइलो छ जिन्दगी, भेटिहाल्छ बाटोमा त्यस्तो रमाइलोहरू। फेरि कटेँ म हो ड्राइभर दाइ, फेरि कटेँ, फेरि आउँछ रन्कार अहिले पछाडिबाट। बस त गाह्रो छ नि त, बाइक जसरी जहाँ पाए त्यहीँ छिर्दैन। अब त्यहाँ मान्छे हाल्नु परेको दाजु सक्नु हुँदैन हौ बाइकसँग त बसमा। हामी भनेको ज्यादा जहाँ पनि छिराइन्छौँ, बस मिल्दैन त्यसरी। सो गाइस म चाहिँ सिमरा आइपुगिसकेँ है, सिमरा आइपुगेँ, सिमरा चोक भयो यो चाहिँ है। तर सिमराको बाटो मलाई बवाल लाग्छ यार, यो फ्रेस सफा पनि छ कि सिमरा चाहिँ है अरू ठाउँभन्दा चाहिँ। ल अब यो जगदम्बा के अरे स्टिलको अगाडि गएर फोन गर्छु मैले चाहिँ, किनभने ऊ त्यतैतिर बस्छ क्या। ल यही हो सिमरा चोक, जगदम्बा स्टिल चाहिँ अगाडि छ। अब अगाडि गएर म फेरि उसलाई कल गर्छु अनि आउनु भन्छु, अनि ऊ आउँछ, के के हुन्छ अनि हेरौँ। ल गाइज म चाहिँ अहिले यहाँ आइसकेँ होइन, अनि उसलाई चाहिँ मैले भेटिसकेँ। ल ऊ चाहिँ हाम्रो यहाँ छ चट्ट, कता राम्रो छ हिँड्न न। ल
यतापट्टि अब घुम्ने भने यतै हो।
हुन्छ जाऊँ न, मलाई त थाहा छैन यताको।
औडा जानुपर्छ औडा।
ल ल ल गाइज हाम्रो सिमराको डन चाहिँ को हो भनेर भन्नुहुन्थ्यो नि, यही हो। ल केवाइबी भ्लग है सिमराको डन। हामीले भेटिसक्यौँ। अब चाहिँ हामी यसो अलिकति डिफ्रेन्ट ठाउँमा गएर चाहिँ ड्रोन उडाउनेवाला छौँ, अनि किनभने अब यतातिर त एयरपोर्ट छ नि त, जहाँ पायो त्यहीँ उडाउन मिल्दैन। सो त्यही भएर चाहिँ अलिकति भित्र गएर त्यहाँ चाहिँ उडाउँछौँ हामीले। यो चाहिँ एयरपोर्ट एरिया भयो है, रनवे यहाँ छ।
लगाइ हामी चाहिँ यहाँ हेलिप्याडमा आइपुग्यौँ ड्रोन उडाउनलाई होइन। अनि उसको जनताहरू त क्या के सब्सक्राइबर जनता तिम्रो आएर मेरो कमेन्टमा होइन, तिम्रो नाम लिएको थियो अलिकति कमेन्टमा आएर केवाई भ्लग केवाई भ्लग मात्रै आउँछ त, जनताहरू उसको डेन्जर छ। लगाइ अब चाहिँ यहाँ अब आइहाल्यौँ सिमरामा, अब हेरौँ के के हुन्छ। सो गाइस हामी चाहिँ यहाँ स्टार्ट भइसक्यो है ल ड्रोनको है, काम हुँदैछ। ल एक राउन्ड सट्ट हान्ने, म चाहिँ ठ्याक्कै ह्याचको बिचमा छु है, कस्तो देखिन्छ हेरौँ अब।
1% त चार्जमा।
लगाइ यहाँ चाहिँ छ है ड्रोन, अब उसले चाहिँ यहाँ कन्ट्रोल गर्दैछ, तर बवाल फास्ट है। योभन्दा झन् अर्को त्यो हुँदो रहेछ नि, के भन्छ गोप्रो हाल्ने कि,
त्यो त एफबिबी, त्यो त भइगयो नि, त्यो त अझ नेक्स्ट डे।
त्यो त बवाल रहेछ क्या। म चाहिँ अहिले ठ्याक्कै बागमती पुलमा छु। त्यो चाहिँ बागमती पुल हो, हामी गाडी चढ्ने गाडी हिँड्ने बाटो होइन। अनि त्यहाँ चाहिँ यतातिर चाहिँ एकजना मान्छे चाहिँ दुईजना हिजो राति चाहिँ दुईजना डुबेर मर्नु भएको रहेछ। सो एकजनाको चाहिँ भेटिसकेको छ बडी, एकजनाको चाहिँ खोज जारी छ। ल यहीँ हो है। अब उता चाहिँ म भिडियो बनाउँदिनँ किनभने पर्मिसन लिनुपर्ने हुन्छ मैले पनि। गाइस यहाँ चाहिँ खोजी कार्य जारी छ है। हामी एउटा चाहिँ भेटाएर अघि लानु पऱ्यो मान्छे, अब उसको मान्छे चिनेर अनि लगिसक्नु भएछ पोस्टमार्टमको लागि। अर्को मान्छेको चाहिँ खोजी कार्य जारी छ। दुईजना हराउनु भएको रहेछ हिजो राति, एउटा चाहिँ नुनथरबाट, एउटा चाहिँ खोइ कताबाट यहाँ पानीमा। सो एकजना चाहिँ भेटिएछ 15 नम्बर गेटमा, अनि अब एकजना चाहिँ भेटिनु भएको छैन। खोलाको उता पारिपट्टि पनि काम खोज्ने काम जारी नै छ, देख्न सक्नुहुन्छ बोटबाट, यहाँ पनि जारी नै छ। सो गाइस मैले चाहिँ अब फर्किनु पर्ने हुन्छ किनभने ढिलो हुन्छ नि त। अनि खोजी कार्य चाहिँ उतातिर पनि बोटहरू छ, सो यता पनि बोटहरू छ, जारी छ। एकजनालाई चाहिँ भेट्नु, एकजना अझै भेटाइसकेको छैन, खोज्दै हुन्छ। म चाहिँ अब निस्केको किनभने म अब एक त्यही त हो नि, घर जानु ढिलो भइरहेछ। ल गाइस हेर्दै गर्नु ल। म चाहिँ यता वीरगन्जबाट यहाँ घर आइसकेँ, दिनभरि सुतेको थिएँ। अनि अहिले चाहिँ उठेर बजार गएर होटलको सामानहरू लिएर आएँ। अनि यहाँ चाहिँ एकजना हुनुहुन्छ होइन, म उहाँलाई भेटाइदिन्छु। बोल त।
हेलो गाइज,
अनि अरू
के छ तपाईँको हालखबर?
यो पनि भ्लग बनाउने अरे अब हो, भ्लग बनाउने हो, हो पढाइसकेर छोडिदिने हो,
अब पढाइ पनि गर्ने,
पढाइ पनि गर्ने। भ्लग कसरी बनाउँछ?
अब पढाइ पनि गर्ने, भ्लग पनि गर्ने, मिलेर
भ्लग चाहिँ कसरी गर्छ, बोलेर कसरी बोल्ने?
बोल्ने कसरी? यता चुपचाप लगाएर बस्नु त, भ्लग बनाउँछु भन्यो भने भ्लगै बनाउँछु।
हो
ए खालि क्वेसन नसोध्नु,
यस्तो अचेलको बच्चाहरू। दाँत के भएको हौ तेरो, पहेँलो छ त।
के होइन कि यो।
यसलाई लुक।
Bye bye.